श्रीमानको हातबाट मर्न पाउनु भनेको त भाग्यमानी हो रे। मैले अब घर फर्केर जान्न, मार्छ भनेको आफ्नै सानीमाले लोग्नेको हातबाट मर्न पाउने भाग्यमानी हुन्छ, जा भन्नुभएको छ। जब बच्चा र आफ्नो ज्यान बचाएर माइतीमा बसेको छु। डिभोर्स केस पनि अहिले अंशको केसमा छ। मलाई पनि मारिन्छ भन्ने पिर छ, मिल भनेर दबाब छ अरे। तपाईँहरू अब के गर्नुहुन्छ? यो मान्छे, यो केटी मान्छेले, यत्तिकै मान्छेले स्वर उचाल उकेको हुँदैन। बोल्न कति हिम्मत चाहिन्छ, सहयोग माग्न कति हिम्मत चाहिन्छ, आफूलाई बचाउन कति हिम्मत चाहिन्छ नि वरिपरि र त्यो सानीमाले तपाईँलाई जन्मायो हो, सानीमाले तपाईँलाई निर्णय गर्ने, तपाईँ आमा भइसक्यो मान्छे हो। त्यो अरू मान्छेलाई तपाईँको जीवनको नियन्त्रण किन दिएको? अरू मान्छे अनुसारले चल्ने होइन नि त। तपाईँलाई के ठिक लाग्छ है, म मेरो बच्चाको लागि बाँच्नुपर्छ, मैले मेरो आफ्नो जीवनको स्वामित्व लिनुपर्छ। त्यो अर्को मान्छेलाई धर्म छैन, त्यो मान्छेको अपराधी हो। अपराधीको चङ्गुलमा तपाईँ पर्नुभयो। आफूले आफूलाई बचाउनु, आफ्नो बच्चालाई बचाउनु तपाईँको कर्तव्य हो। अरूलाई दोष दिन छोड्नुहोस् है। अरूले यस्तो गर्छन्, दबाब दिन्छन्, दबाब दिए दिन्छन्, उनीहरू जाउन् न बसुन्, उनीहरूले आफ्नै छोरी पठाइदेऊ न, कसैलाई पनि त्यस्तो नपरोस् होइन। न आफै जानुहुन्छ नि सानीमा जानु नि त होइन, आफै तपाईँ आफै मेरो लोग्ने कहाँ गएर बस्नु भनिदिनु न त बरु। कस्तो कस्तो क्या केटीहरू त्यसै मारिरहेका मरिरहेका छैनन् क्या। समाजले के भन्छ, परिवारले के भन्छ, घर खाएर घर खान नसकेकी लोग्नेलाई रिजाएर खान नसकेकी एउटा भएको लोग्नेलाई पनि यस्ती उस्ती भनेर भन्छ भनेर डरै डरमा म चाहिँ नि, म त यस्तो यस्तो आफू डर डरमा बाँचेको छ जिन्दगीभर, कुन दिन मार्छ भने म त जान्न। तपाईँहरू बाबा के गर्नुहुन्थ्यो? आफ्नो सुरले बरु टाढा जान्छु, आफ्नो बच्चालाई पढाउँछु, आफू हुर्किन्छु, आफै नै हुर्काउँछु। माइतीलाई त्यही त ऊ हुन्छ क्या, अरूको अगाडि ए छोरी बिक्दिनँ, छोरो बिक्दैन भन्ने हुन्छ। के को बिकाउनुपर्छ? आफ्नो जिन्दगी लिएर आउँछ, आफ्नो भाग्य आफूले गरेर काम सकिहाल्छ नि, के को बिक्नै पर्यो होइन? कस्तो के तपाईँहरूलाई के लाग्छ लेख्नु न। यो सिचुएसनमा यो बहिनीले एउटा मेसेज आएको कि एउटा उसमा कमेन्ट लेख्नुभयो बहिनीले, त्यस्तो गर्न पाइ पर्दा हुँदैन भनेर मैले चाहिँ त्यो भने है। कस्तो के गाह्रो।